श्रीमन्नारायण सबैमा नमो नमः। आराम हुनुहुन्छ सबैजना?
नारायण गुरुदेव।
नारायण हरि नारायण। अब हामी मङ्गलाचरणबाट सुरु गरौँ।
गजाननं भूतगणादिसेवितं कपीतजम्बुफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पादपङ्कजम्। सरस्वती प्रार्थना। नमस्ते शारदे देवी काश्मीरपुरवासिनी, त्वामहं प्रार्थये नित्यं विद्यादानं करोतु मे। गुरुवन्दना। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्य कृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेद विभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देवो महेश्वरः, गुरुः साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। नत्वा सरस्वतीं देवीं शुद्धां गुण्यां करोम्यहं पाणिनीय प्रवेशाय लघु सिद्धान्तकौमुदीम्। सम्पूर्णमा नारायण।
नारायण हरि। यहाँ पाणिनीय भन्नुभयो हजुरले, पाणिनीय नभएर पाणिनीय भन्दा चाहिँ त्यो शुद्ध हुन जान्छ।
हस् गुरुदेव।
हस् हजुर।
आज नहेरिकन भने भएर मिस्टेक भएको गुरुदेव।
अब ठिक छ, अभ्यास गर्दै गर्नुपर्छ, अभ्यासले आफै सिद्ध बनाउँदै लान्छ। हामीले हिजोसम्म गुणसन्धिका बारेमा हेऱ्यौँ। गुणसन्धिको नियम के छ भने अगाडि अवर्ण अर्थात् अ अथवा आ छ र पर स्वरवर्ण छन् भने त्यस्तो अवस्थामा गुणसन्धि हुन्छ। र स्वरवर्णमा पनि अगाडि गएर धेरैवटा शब्दहरू सन्धि अन्तर हुन जान्छन् अथवा कुनै वृद्धि सन्धिमा लाग्छन्, कुनै दीर्घ सन्धिमा लाग्छन्। त्यसैले ठ्याक्क भन्न पर्दाखेरि चाहिँ अ अथवा आदेखि पर यदि इ, उ, रि र लृ चारवटा वर्ण छन् भने यस्तो अवस्थामा गुणसन्धि हुन्छ। अवर्णदेखि पर यदि इ, उ, रि, लृ यी चारवटा वर्णहरू छन् भने गुणसन्धि हुन्छ। यदि अ अथवा आदेखि पर इ छ भने अथवा आ र इ को यदि संयोग हुन्छ भने त्यहाँ ए आदेश हुन्छ। अ अथवा आसँग यदि उ को संयोग हुन्छ भने ओ आदेश हुन्छ दुवैका स्थानमा। त्यस्तै अ अथवा आदेखि पर यदि रि छ भने गुण गर्दाखेरि अर आदेश हुन्छ दुवैका स्थानमा। र अदेखि अथवा आदेखि पर यदि लृ छ भने यी दुवैका स्थानमा अल आदेश हुन्छ। जस्तो देव प्लस इन्द्र, यी दुईटा शब्दमा देवमा अ छ अनि पर इन्द्रमा इ छ भने यहाँ अ र इ दुवैका स्थानमा ए आदेश भएर देवेन्द्र बन्दछ। त्यस्तै अ अथवा अ र पर उ छ, जस्तो हामीले हेर्यौं गंगोदक अर्थात् चरणोदक, चरण उदक, भगवानको चरणोदक। चरण उदक यदि छ भने चरणमा अ छ, उदकमा उ छ, त्यसैले अ र उ को यदि सन्धि भयो, गुण सन्धि भयो भने ओ आदेश हुन्छ र चरणोदक बन्दछ। त्यस्तै महा र ऋषिको यदि सन्धि गरियो भने पर अगाडि महा छ पर ऋषि छ, अगाडि महामा आ छ पर ऋषिमा ऋ छ भने यी दुवैका स्थानमा अर आदेश हुन्छ र महर्षि बन्दछ। त्यस्तै मम लृकार, मम लृकार, यी दुईटाको यदि सन्धि गर्नु पर्यो भने अगाडि मममा अ छ पर लृकारमा लृ छ भने अ र लृको सन्धि गर्दाखेरि अल आदेश हुन्छ र ममलकारः यस्तो रूप बन्दछ। यो गुणसन्धिको नियम हो। हामीले गुणसन्धिलाई हेर्यौं। अब आज हामी हेर्दैछौँ वृद्धि सन्धि। गुणसन्धि पछि वृद्धि सन्धि। हामीलाई यो कुरा थाहा भयो कि गुण भनेको अ, ए, ओ यी तीनवटा व्याकरणमा गुण हुन्छन् भन्ने कुरा। भने वृद्धि के हुन् त? केलाई वृद्धि भनिन्छ भन्दा वृद्धि को संज्ञा गर्ने सूत्र छ वृद्धि रादैच। वृद्धि रादैच, यो सूत्रले वृद्धि संज्ञा गर्दछ। अदेङ गुणः भन्ने सूत्र थियो जसले गुण संज्ञा गर्दथ्यो भने वृद्धि रादैच भन्ने सूत्रले वृद्धि संज्ञा गर्दछ। वृद्धि रादैच। अब वृद्धि रादैचले के भन्छ? वृद्धि, वृद्धि के हुन् त? वृद्धि भन्दा आदैच, आदैच। यो आदैचलाई पनि छुट्याउँदा के हुने भयो त भन्दा आत ऐच, ऐच भनेको ऐ औच। त्यसो हुँदा ऐच भन्नाले ऐ र औ भन्ने बुझ्नु पर्दछ। ऐच भनेको ऐ र औ। अब अगाडि आत छ पर ऐ र औ छन्। अगाडि आत छ अनि पर ऐ र औ छन्। आत ऐ औ। अब अस्ति हामीले एउटा सूत्र पढेका थियौँ तपरस तत्कालस्य भन्ने। तपर भनेको दुईटा हुन्छ, एउटा तकारदेखि पर जो छ त्यसलाई पनि तपर भनिन्छ। यहाँ तकारदेखि पर ऐ र औ छन्, अनि तकार पर छ जसदेखि त्यसलाई पनि तपर भनिन्छ। तकार कसदेखि पर छ भन्दा आदेखि पर छ। आदेखि पर तकार छ, त्यसैले यो आ पनि तपर हो। र तकारदेखि पर ऐ र औ छन्, त्यसैले औ पनि तपर हुन्। तपरले के गर्छ त भन्दा तपरः तत्कालस्य, जुन अवस्थामा उच्चारण गरिएको छ त्यो तपर वर्णले त्यही अवस्थालाई नै जताउँछ। अर्थात् दीर्घ अवस्थामा अ छ, त्यसैले यो दीर्घ अ अर्थात् आ अनि ऐ र औ यिनीहरू के हुन् त भन्दा वृद्धि हुन्। वृद्धि भन्नाले हामीले के बुझ्नु पर्यो भन्दा आ, ऐ, औ। गुण भन्नाले हामीले बुझेका थियौँ अ, ए, ओ। वृद्धि भन्नाले हामीले बुझ्नुपर्छ आ, ऐ र औ। यी तीनवटा हाम्रा वृद्धि हुन्। अब वृद्धि कस्तो अवस्थामा हुन्छ त? वृद्धि संज्ञा अर्थात् वृद्धि सन्धि कति बेला हुन्छ भन्दा अर्को एउटा सूत्र छ जसले वृद्धिका बारेमा बताउँछ, वृद्धि गर्ने नियम बताउँछ, त्यो हो वृद्धि रेची। वृद्धि रेची। वृद्धि रेचीले के भन्छ त भन्दा अवर्णदेखि एच पर भएमा, एच एच भनेको ए ओ ऐ औ, ए ओ अवर्णदेखि एच अर्थात् ए ओ ऐ औ यी चारवटा वर्ण पर छन् भने अवर्णदेखि एच अर्थात् ए ओ ऐ औ यी चारवटा वर्णहरू पर छन् भने, एच पर भएमा पूर्व र पर दुवैका स्थानमा एक वृद्धि आदेश हुन्छ। अवर्णदेखि एच पर भएमा पूर्व र पर दुवैका स्थानमा एक वृद्धि आदेश हुन्छ। यो वृद्धि सन्धि गर्ने प्रक्रिया हो, नियम हो। अवर्ण भनेको अ अथवा आ, हामीले मुख्यतया लोक प्रचलनमा रहेका सन्धि अनुसार अवर्ण भनेको अ अथवा आ देखि पर चाहिँ ए ओ ऐ औ मध्ये कुनै एउटा छ भने त्यो पूर्व र पर दुवैका स्थानमा एक वृद्धि आदेश हुन्छ। आदेश भनेको जहिले पनि शत्रु समान हुन्छ, त्यसैले आदेशलाई भनिन्छ शत्रुवदादेशः। शत्रुवदादेशः। आदेश सधैँ शत्रुवत हुन्छ, अर्थात् आदेश यदि आउँछ भने त्यसले स्थानीलाई हटाइदिन्छ र हटाएर ऊ आफू बस्दछ, त्यहाँ भएकालाई फालिदिन्छ। त्यसैले यहाँ के हुन्छ र भन्दा पूर्व र पर दुवैका स्थानमा एउटा वृद्धि आदेश हुन्छ। अब यसको हामी सिद्धिलाई हेर्छौँ, तर यहाँ एउटा अलिकति हामीलाई सन्देह या शङ्का उत्पन्न हुन्छ। के शङ्का उत्पन्न हुन्छ त भन्दा यही अवस्थामा अवर्णदेखि एच पर हुँदा वृद्धि हुन्छ भन्यौँ भने अस्ति हामीले के लेखेका थियौँ भन्दा अवर्णदेखि अच पर भएमा, अच पर भएमा गुण हुन्छ भनेका थियौँ। अब अचमा के के पर्थे त भन्दा अ, इ, उ, रे, ऋ, ए, ओ, ऐ, औ, यी नौवटा वर्ण अचमा पर्दथे। यति पर छन् भने, अवर्णदेखि अच पर छन् भने गुण हुन्छ भनेर भनेका थियौँ। अब यहाँ यो सूत्रले के भनिदियो भन्दा अवर्णदेखि एच पर भएमा अर्थात् ए ओ ऐ औ पर भएमा वृद्धि आदेश हुन्छ भन्यो। अब यहाँ अचमा ए ओ ऐ औ पनि परे, अनि यहाँ त्यही कुरा फेरि वृद्धि हुन्छ भनेर यहाँ वृद्धि रेचीले एच पर भएमा वृद्धि गर्ने आदेश दियो। अधि गुण आद गुणले यहाँ ए ओ ऐ औ पर हुँदा गुण गर्नुपर्छ भनेको थियो। अहिले फेरि यसले के भन्यो त भन्दा एच पर भएमा त वृद्धि गर्नुपर्छ भन्यो। अब समस्या के हुने भयो भन्दा ए ओ ऐ औ पर हुँदा हामीले वृद्धि गर्नु कि गुण गर्नु त? गुण गर्ने सूत्रको कुरालाई मानेर हामीले गुण गर्नु कि वृद्धि गर्ने सूत्रका कुरालाई मानेर हामीले वृद्धि गर्नु त भन्दा यस अवस्थामा चाहिँ हामीले वृद्धि गर्नु पर्दछ भनिन्छ। किनकि गुण गर्ने सूत्र अष्टाध्यायी अनुसार, गुण गर्ने सूत्र अष्टाध्यायी अनुसार छैटौं अध्यायको पहिलो पाउको 87औं सूत्र थियो, गुण गर्ने सूत्र, अदेङ गुणः भन्ने जो सूत्र थियो त्यो छैटौं अध्यायको पहिलो पाउको 87औं सूत्र थियो भने यो वृद्धिरेचि भन्ने जो सूत्र छ जसले वृद्धि गर्दछ त्यो भनेको छैटौं अध्यायको पहिलो पाउको 88औं सूत्र हो। त्यसैले पहिला यो गुण गर्ने सूत्र आयो र गुण गर्ने सूत्र पछाडि वृद्धि गर्ने सूत्र आयो। त्यसैले के गर्यो त भन्दा अदेङ गुण भन्ने सूत्रलाई पनि बाँधेर उसले आफ्नो सानो क्षेत्र छुट्याएर आयो। उसलाई थिचेर, उसको शर्तलाई पनि थिचेर आफ्नो सानो क्षेत्र त्यहाँभित्रबाट छुट्याएर आयो। अदेङ गुण भन्ने सूत्रले गुण कहाँ कहाँ गर्थ्यो त भन्दा अ, इ, उ, रे, ऋ, ए, ओ, ऐ, औ यी सबै वर्ण पर भएका अवस्थामा गुण हुन्छ भन्थ्यो भने यो तल्लो सूत्रले चाहिँ यति चारवटा मात्रै त्यहाँबाट टपक्क लिएर गयो। त्यसैले ठुलो क्षेत्रलाई पनि बाँधेर यदि कुनै कार्यले सानो क्षेत्र टपक्क त्यहाँबाट लिएर जान्छ भने यस्ता सूत्रलाई अपवाद भनिन्छ, अपवाद सूत्र भनिन्छ। त्यसैले यो अदेङ गुणः सूत्रका लागि वृद्धिरेचि भन्ने सूत्र अपवाद सूत्र हो। यो गुणको अपवाद वृद्धि हो। गुणको क्षेत्रलाई पनि अलिकति लिएर आफ्नो एउटा सानो क्षेत्र निर्धारण गर्दछ भने त्यसलाई अपवाद सूत्र भनिन्छ। त्यसैले वृद्धि गुणको अपवाद हो र अपवाद जहिल्यै बलियो हुन्छ अथवा अदेङ गुण भन्दा वृद्धिरेचि बलियो हुन्छ।
गुरु, यो अदेङ्ग गुणको
सूत्रलाई पनि हजुर।
6187 होइन कि 112 होइन गुरु, अदेङ्ग गुणको आद गुणको 6।
क्षमा गर्नु, अदेङ गुण लेखेँ मैले, आद गुण, आद गुण,
आद गुण, हजुर, आद गुण,
आद गुण, आद गुण, गुण गर्ने सूत्र आद गुण, गुण संज्ञा गर्ने सूत्र अदेङ गुण, गुण संज्ञा गर्ने सूत्र अदेङ गुण, गुण गर्ने सूत्र आद गुण, वृद्धि संज्ञा गर्ने सूत्र वृद्धिरादैच, वृद्धि गर्ने सूत्र वृद्धिरेचि। तसर्थ एक पहिला आइसकेको विधिलाई पनि फेरि थिचेर अर्को विधि तयार गरेका कारण यो जो छ पछिल्लो सूत्र त्यो सधैँ बलवान हुन जान्छ र गुणलाई बाँधेर वृद्धिले आफ्नो सानो क्षेत्र निर्धारण गरेका कारण यो अपवाद हो। गुणको अपवाद भएका कारणले गर्दाखेरि यो वृद्धि गुणका तुलनामा बलवान हुन्छ। त्यसैले अब एओ ऐ औ पर छ भने हामीले गुण नगरेर वृद्धि गर्नुपर्ने हुन्छ, किनकि वृद्धि नै यहाँ बलवान हुन जान्छ। अब हामी यसको उदाहरणलाई हेरौँ। यसको उदाहरण त्यहाँ लघु सिद्धान्त कौमुदी अनुसार कृष्ण एकत्वम, कृष्ण एकत्वम, यहाँ सूत्रलाई हेरौँ। अवर्णदेखि एच पर भएमा अर्थात् ए ओ ऐ औ मध्ये कुनै एक वर्ण पर भएमा वृद्धि हुन्छ भनिएको छ। अवर्ण छ यहाँ कृष्णको अ र एच छ पर एकत्वमको ए। अतः अवर्णदेखि यदि एच पर छ भने यस्तो अवस्थामा वृद्धि हुन्छ। अब यी दुवै पूर्व र पर दुवैका स्थानमा एउटा वृद्धि आदेश हुन्छ। वृद्धि छन् हाम्रा तीनवटा, आ, ऐ र औ। अब यी तीन मध्ये कुनलाई आदेश गर्ने भन्दा पहिला हामी स्थान नै बलवान भएका कारणले गर्दा स्थानलाई हेर्छौँ। स्थानलाई हेर्दाखेरि कृष्णको अ को स्थान छ कण्ठ, अनि पर एकत्वमको एको स्थान छ एदैतो हो कण्ठतालु। यहाँ कण्ठ र कण्ठतालु स्थान यी दुवैलाई मिलाउँदाखेरि कण्ठतालु स्थानले युक्त वर्ण आ केवल कण्ठ मात्र छ, यसले तालुलाई समेट्न सक्दैन। औको स्थान हो कण्ठोष्ठ, यहाँ ओष्ठ स्थानको अपेक्षा नै गरिएको छैन र ऐको स्थान छ कण्ठतालु। कण्ठतालु। अब यो कण्ठतालुले यो कण्ठलाई पनि समेट्ने भयो र यो कण्ठतालुलाई पनि समेट्ने भयो। अतः अ र ए का स्थानमा हामीले ऐ आदेश गर्नु पर्दछ। ऐ आदेश गर्दाखेरि के हुन्छ त भन्दा कृष्ण अ हटेर गयो, परको ए पनि हटेर गएर दुवैका स्थानमा ऐ आयो अनि यहाँ कत्वम रह्यो, कत्वम यस्तो अवस्था रह्यो। त्यसैले अब वर्ण सम्मेलन गर्दा कृष्णै कत्वम, कृष्णै कत्वम यसरी वृद्धिको रूप बन्ने भयो। गुण सन्धि जस्तो तरिकाले गर्छौं सोही तरिकाले वृद्धि सन्धिलाई गरिन्छ। फरक यति हो कि गुण सन्धि पर गर्दाखेरि पर इ उ रि ऋ मध्ये कुनै एक वर्ण छ अवर्णदेखि भने त्यो अवस्थामा गुण गर्नु पर्दछ भने ए ओ ऐ औ मध्ये कुनै एउटा वर्ण छ भने यस्तो अवस्थामा चाहिँ वृद्धि गर्नु पर्दछ। फरक यति मात्रै हो। कृष्ण एकत्वम यो भयो ए पर भएको अवस्थाको उदाहरण। अब अर्को ओ पर भएको अवस्थाको उदाहरणलाई हेरौँ। गङ्गा ओघः, गङ्गा ओघः। यहाँ अवर्ण छ गङ्गाको गकार उत्तरवर्ती आकार र पर एच छ ओघको ओ। त्यसैले अवर्णदेखि एच पर छ भने यस्तो अवस्थामा वृद्धि हुन्छ र वृद्धि गर्दा पूर्व र पर दुवैका स्थानमा एउटा हामीले वृद्धि आदेश गर्नु पर्दछ। अब वृद्धि छन् हाम्रा तीनवटा आदेश गर्नु पर्दछ हामीले एउटा, त्यसैले कुन आदेश गर्ने भन्दा सबैभन्दा पहिला हामीले स्थान बलवान भएका कारणले स्थानलाई हेर्नु पर्दछ। गङ्गाको आको स्थान छ कण्ठ अनि ओघको ओ को स्थान छ कण्ठोष्ठ, कण्ठोष्ठ। त्यसैले कण्ठ र कण्ठोष्ठ स्थानले युक्त भएको आ ऐ औ मध्ये कुन छ भन्दा आ केवल कण्ठ स्थान मात्र हो भने ऐको कण्ठ तालु हो। कण्ठ त मिल्यो तर तालुको हामीलाई यहाँ अपेक्षा छैन, हामीलाई त ओष्ठको अपेक्षा छ। अनि औ भने कण्ठोष्ठ स्थानी हो, ओदौतो हो कण्ठोष्ठम। त्यसैले यहाँ कण्ठ त भइहाल्यो अनि ओष कण्ठोष्ठ यिनलाई पनि दुवैलाई समेट्न सक्ने औ भएका कारण अब यी दुवैका स्थानमा हामीले औ आदेश गर्नुपर्दछ। औ आदेश गर्दाखेरि पूर्व र पर दुवैका स्थानमा आदेश हुने भएका कारणले गङ्गाको आ पनि हट्छ, औको ओघको ओ पनि हटेर जान्छ र दुवैका स्थानमा औ आदेश हुन्छ। यहाँ केवल गङ्ग रहन्छ भने यहाँ घ मात्रै रहन्छ। अब वर्ण सम्मेलन गर्दा यो ग गएर औमा मिल्छ, गङ्गौ अनि घ, गङ्गौ घ, गङ्गाको जलको वेग अर्थात् गङ्गा जलको वेग भन्ने अर्थ गङ्गौ घ शब्द यसरी सिद्ध हुन्छ। गंगा प्लस ओघ यसरी सन्धि हुन जान्छ। यो भयो ओ को उदाहरण। अब हामी हेर्छौँ ऐ को उदाहरण। ऐ को उदाहरण हेर्दाखेरि देव ऐश्वर्यम, देव ऐश्वर्यम यस्तो अवस्था छ। यहाँ अवर्ण छ देवको वकार उत्तरवर्ती अकार अनि पर एच छ ऐश्वर्यको ऐ। अवर्णदेखि एच पर छ, यस्तो अवस्थामा वृद्धि हुन्छ। वृद्धि गर्दा पूर्व र पर दुवैका स्थानमा एउटा वृद्धि आदेश गर्नुपर्दछ। वृद्धि छन् हाम्रा तीनवटा, आ, ऐ र औ। अब यी तीन मध्ये कुनलाई राख्ने भन्दा सबैभन्दा पहिला स्थान विचार गर्ने। देवको अ को स्थान छ कण्ठ अनि ऐ को स्थान छ कण्ठ तालु। एदै त हो, ए र ऐ को स्थान कण्ठ तालु हुन्छ। त्यसैले कण्ठ तालु, कण्ठ र कण्ठ तालु तिनैवटा स्थानलाई समेट्न सक्ने यहाँ ऐ मात्र छ, किनकि ऐ को स्थान कण्ठ तालु हुन्छ। यसको केवल कण्ठ मात्र छ भने औ को स्थान कण्ठोष्ठ हुन्छ। त्यसैले ऐ मात्र कण्ठतालु स्थान भएका कारणले गर्दाखेरि अब देवको अ र ऐश्वर्यको ऐ यी दुवैका स्थानमा ऐ आदेश हुन्छ। ऐ आदेश हुँदा यो देवको अ पनि हटेर गयो, ऐश्वर्यको ऐ पनि हटेर गयो र नयाँ ऐ यो वृद्धि जो छ यहाँ आदेश भयो। यता देव मात्रै रह्यो भने परस्वरीयम मात्रै रह्यो। अब वर्ण सम्मेलन गर्दा यो व गएर ऐमा मिल्यो, देवै अनि पछाडि स्वर्यम, देवैश्वर्यम यस्तो रूप सिद्ध हुन जान्छ। देव ऐश्वर्यम अथवा देवताहरूको ऐश्वर्य, यस्तो अर्थमा देवैश्वर्यम रूप सिद्ध हुन्छ। यो भयो ऐको उदाहरण। अब हामी एउटा औको उदाहरणलाई हेरौँ र औको उदाहरणपछि हामीले वृद्धि सन्धिलाई बुझेका हुनेछौँ। औको उदाहरण छ कृष्ण औत्कण्ठ्यम, कृष्ण औत्कण्ठ्यम। के भइरहेछ? एन्टीलाइट परिरहेछ यो लेखेकोमा?
हजुर, एन्टीलाइट परिरहेछ गुरु।
एन्टीलाइटले अलिक अलिक यस्तो भइरहेछ। कृष्ण औत्कण्ठ्यम यस्तो रूप छ। कृष्ण र औत्कण्ठ्यम, अब यसलाई सन्धि गर्दाखेरि यहाँ हेरौँ। यहाँ अवर्ण छ कृष्णको णकार उत्तरवर्ती अकार भने पर एच छ औत्कण्ठ्यमको औ, र अब अवर्णदेखि एच पर छ भने यस्तो अवस्थामा वृद्धि हुन्छ। वृद्धि एक आदेश पूर्व र पर, पूर्वका पनि परका पनि दुवैका स्थानमा एउटा वृद्धि आदेश हुन्छ। वृद्धि हाम्रा तीनवटा छन्, आ, ऐ र औ। अब कुनलाई आदेश गर्ने भन्दा सबैभन्दा पहिला स्थान हेर्ने। कृष्णको अ को स्थान छ कण्ठ अनि औत्कण्ठको औ को स्थान छ कण्ठोष्ठ। कण्ठोष्ठ। अब कण्ठ र ओष्ठ, कण्ठोष्ठ यी दुवै स्थानले युक्त यहाँ केवल औ मात्र छ। यसको कण्ठ तालु छ, तालु अपेक्षा नै छैन, यसको केवल कण्ठ मात्र छ भने यसको कण्ठोष्ठ स्थान छ। त्यसैले अब अ र औ दुवैका स्थानमा एउटा औ आदेश हुन्छ। कृष्णको अ पनि हराएर जान्छ, औत्कण्ठको औ पनि हटेर जान्छ र दुवैका स्थानमा नयाँ वृद्धि औ आदेश हुन्छ। यहाँ केवल कृष्ण यस्तो मात्र अवस्था रहन्छ भने यहाँ आधा त अनि कण्ठ्यम यस्तो शेष रहन्छ। औ स्वतः तल वृद्धि आदेश भएर जान्छ, औ हटेर जान्छ र अर्को औ त्यहाँ आदेश हुन्छ। अब वर्ण सम्मेलन गर्दा कृष्ण छँदैछ, ण गएर औमा मिल्छ, कृष्णौ बन्दछ, अनि उता आधा त कण्ठ्यम यो अवस्था छ। त्यसैले कृष्णौत्कण्ठ्यम यस्तो रूप बन्दछ। कृष्ण भगवानमा भएको जो कृष्ण भगवान प्रतिको जो उत्कण्ठा छ, कृष्ण औत्कण्ठ्यम, कृष्ण उत्कण्ठ्यम, कृष्ण भगवान प्रतिको उत्कण्ठा, यस्तो अर्थमा कृष्ण उत्कण्ठ्यम रूप यसरी सिद्ध बन्दछ, सन्धि रूप सिद्ध हुन्छ। त्यसैले वृद्धि गर्ने केवल सरल नियम अब के हो त भन्दा अदेखि अथवा आदेखि पर ए छ भने यसलाई लेखिसक्नुभयो। यदि अ अथवा आसँग ए को सन्धि भयो भने ऐ आदेश हुन्छ। अ अथवा आसँग यदि ओ को सन्धि भयो भने औ आदेश हुन्छ। त्यस्तै अ अथवा आसँग यदि ऐ को सन्धि भयो भने ऐ आदेश हुन्छ र अ अथवा आसँग यदि औ को सन्धि भयो भने औ आदेश हुन्छ। यो वृद्धिको सामान्य नियम हो। यो वृद्धिको नियम हो। अब म केही क्षणमा हजुरहरूलाई म्यासेजमा पठाइदिन्छु वृद्धि सन्धिको अभ्यास गर्नका लागि केही रूपावलीहरू, हजुरहरूले तिनीहरूलाई एकपटक सर र अवलोकन गर्नुहोला समय उपलब्ध भएको खण्डमा। र आज हामीले अब वृद्धि सन्धि हेऱ्यौँ। हिजो हामीले राम शब्दको रूपावलीका बारेमा चर्चा गरेका थियौँ। राम शब्द जो हाम्रा लागि अत्यन्त आवश्यक
आ चाहिँ कुन अवस्थामा बन्छ गुरु? यो दुवै औ औ आयो नि त 2 नम्बर 4 नम्बरमा।
यो दुवै औ नै हुन्छ। यदि अ अथवा आसँग ओ को सन्धि भयो भने पनि औ नै हुन्छ। र अ अथवा आसँग यदि औ को सन्धि भयो भने पनि औ नै हुन्छ।
अनि आ पनि हाम्रो वृद्धिमा पर्छ, आ चाहिँ कुन अवस्थामा?
आको हामी अगाडि त्यसलाई हेर्दै जानेछौँ।
हस्।
आ जस्तो
आ चाहिँ नदेखिएको हुनाले यसलाई हामीले पछि अदर्शनम लोप भनेर काम पहिला पढेका थियौँ, त्यो चाहिँ लोप भएको भन्न मिल्छ गुरुदेव यसलाई?
जस्तो कुन आ?
आ प्लस औ मिलेर औ भयो, आ चाहिँ त हट्यो, जे पछाडिको
यो यस्तो, जस्तो आ प्लस औ हुँदाखेरि यो औ पनि हट्छ, यो औ पनि हट्छ, यी दुवै हटेर नयाँ औ आउने हो त्यो स्थानमा। हामीले त्यसरी बुझ्नुपर्छ। यो औ चाहिँ बाँकी रहने, यो आ मात्रै हट्ने भन्न मिल्दैन। यो आ पनि हट्ने अनि औ पनि हट्ने र नयाँ औ त्यसका स्थानमा आउने हो। पूर्व र पर दुवैका स्थानमा वृद्धि रूप औ आदेश हुने हो। त्यस्तै यहाँ पनि अ अथवा दुवै हटेर नयाँ औ आदेश हुने हो। यहाँ भएका स्थानी हट्छन् र आदेश आउँछ। यो वृद्धिको कुरा भयो। अब यसमा हामी वृद्धिलाई भोलि अझै छलफल गर्छौँ। वृद्धिका केही उदाहरणहरू भोलि पनि हामी सिद्ध गर्छौँ। वृद्धि सन्धि, गुण सन्धि एकै प्रकारका छन्। एकै प्रकारका भएका कारणले त्यति धेरै क्लिष्ट छैनन्। यसलाई थोरै अभ्यास गर्ने हो भने यिनीहरू सरल नै हुन जान्छन्। अब यहाँ हेरौँ हामी राम शब्दका बारेमा। हाम्रा तीनवटा वचन हुन्छन्, एक वचन, अर्को हुन्छ दुई वचन र अर्को हुन्छ बहुवचन। एक वचन, दुई वचन र बहुवचन। अनि विभक्ति हाम्रा सातवटा हुन्छन्, प्रथमादेखि लिएर द्वितीया, तृतीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी गरेर। अब प्रथमा विभक्ति, जसको नेपालीमा अर्थ हुन्छ कर्ता, जो कर्ता हुन्छ। प्रथमा विभक्तिमा, प्रथमा विभक्तिको एक वचनमा रामः सब रूप हुन्छ भने दुई वचनमा रामौ हुन्छ। अर्थात् रामः भनेको एकजना राम, रामौ भनेको दुईजना रामहरू र रामाः भनेको तीन अथवा तीनजना भन्दा बढी रामहरू। अब अर्को छ द्वितीय विभक्ति। द्वितीय भनेको कर्म, कर्म जसको अर्थ हुन्छ लाई, कर्म अर्थात् लाई। जस्तो रामम, एक वचनमा रामम, रामम भनेको रामलाई, रामलाई, रामलाई हेर्नु, रामलाई बोलाउनु, रामलाई सुनाउनु, यस्तो अर्थमा रामम पश्यामि, रामम पश्यामि, रामलाई हेर्छु। रामम आह्वयामि, रामलाई आह्वान गर्छु अर्थात् बोलाउँछु। रामम पाठयामि, रामलाई पढाउँछु आदि। एकजना रामलाई हो भने, अब दुईजना हुन् भने रामौ, रामौ, रामौ पाठयामि, रामौ पश्यामि। रामा। अब यदि तीनजना अथवा तीनजना भन्दा बढी छन् भने रामान, रामहरूलाई पश्यामि बोलाउँछु, रामहरूलाई पढाउँछु, रामहरूलाई सुनाउँछु, रामहरूलाई बताउँछु। अब यो द्वितीय विभक्ति भयो। अर्को छ तृतीय विभक्ति। तृतीय विभक्ति हुन्छ करण। करण अर्थात् ले अथवा द्वारा, ले अथवा द्वारा। यसमा रूप बन्दछ एक वचनमा रामेण, रामले अथवा रामद्वारा। दुई वचनमा भन्छ रामाभ्याम, रामाभ्याम अर्थात् दुईजना रामहरूले, दुईजना रामहरू